दर्शकवृन्द, म यतिखेर संखुवासभा जिल्ला र भोजपुर जिल्लाको बिचको अरुण नदीको तुर्के पुललाई देखाउन गइरहेको छु है। ल हेर्नुहोस्, यो हो तुर्के पुल। मान्छेहरू यो पुलबाट चाहिँ हिँडेर चाहिँ आवत जावत गरिराख्नु भएको अवस्था हैन भने तपाईले अरुण नदी देख्न सक्नुहुनेछ। उता पारिपट्टि बगर छ, त्यो ठाउँमा चाहिँ पञ्चौली पूजाआजा गरिन्छ। गाईबस्तु चरिराखेको देख्न सक्नुहुनेछ अहिले चाहिँ। भने यो पुलबाट चाहिँ म पुलको वल्लो छेउबाट चाहिँ भिडियो बनाइराखेको छु। यता संखुवासभा जिल्लातिरबाट चाहिँ भिडियो बनाइराखेको छु। हाम्रो तुर्के देखाउँछु है त, तुवालो लागेको छ। तुर्के चोक बजार भने पनि यही हो है। तुर्के अरुण नदीमा अवस्थित तुर्के भनेको चाहिँ यो स्पेसल ठाउँ हो, जहाँबाट चाहिँ गाडीहरू चढेर चाहिँ भोजपुर, झ्याउपोखरी अन्य ठाउँमा चाहिँ जान सकिन्छ। माथि देख्न सक्नुहुनेछ, तुवालो लागेर चाहिँ केही देख्नै सकिँदैन कि। 10-15 दिन भयो अरे तुवालो लागेको। यो मागेचाप एरिया हो। घरहरू पनि स्पष्ट देख्न सकिएन। हेर्नु, यस्तो राम्रो मोबाइलले खिचेको, मोबाइल क्यामेराले फेरि पनि 50x optical जुमवालाले पनि क्लियर ल्याएन, मतलब तुवालोले। त्यही भएर यता अरुण नदी, यता काकाहरू झर्दै हुनुहुन्छ। तल गएर चाहिँ म पुलको दृश्य देखाउँछु है त। यस्तो बाटोमा ट्याक्कसँगले मोटरसाइकल कसरी लान्छ ओह्रालोमा। ए मोटरसाइकल छिर्न सक्ने रहेछ होइन काका? मोटरसाइकल चाहिँ छिर्ने रहेछ यो टर्निङमा।
कुदाइरहन्थ्यो। मलाई खोइ केटाले एउटा कुदाउँछ,
सकिने रहेछ, एरिया ठुलै रहेछ।
यिनीहरूले ठुलो भाइले एउटा कुदाउँछ राजुहरूले।
ल हेर्नुहोस्, हाम्रो अरुण नदी उर्लेर आएको छ, पानी चिसो हुन्छ यतिखेर। तल पनि जानेछु, तल गएर पुलको सबै दृश्य देखाउनेछु है। 3 वर्ष पछाडि चाहिँ यो ठाउँमा आएर चाहिँ यो भिडियो बनाउने सौभाग्य मिलेको छ र अनि देश विदेशमा बस्नुहुने सम्पूर्ण आफ्नो आफन्त, इष्टमित्र, दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो भिडियो चाहिँ हेर्न सक्नुहोस् भन्ने उद्देश्यले बनाइराखेको छु है। यो पुलको स्टार्टिङ हो, यो भित्तामा चाहिँ यसको बेस हो भने उता चाहिँ हावापानी मौसम विभाग त्यो सम्बन्धी जानकारी दिने एउटा स्तम्भ छ भने, संरचना छ भने यो पुलबाट चाहिँ यहाँबाट चाहिँ यात्रा गरिन्छ। मैले जान्दाखेरि चाहिँ यो पुल चाहिँ तल काठै काठ थियो काका, पहिले त यहाँ काठै काठको थियो होइन तल, यो हामीले टेक्ने ठाउँमा यो पुलको काठै काठ थियो।
कहाँ
गाईबस्तु खरिद बिक्री गर्ने खरिदेहरूले गाईबस्तु हिँडाउँदा हिँडाउँदा दुलो परेको थियो यहाँ होइन।
अनि यो फलम सब पहिले त काठै काठै मात्रै थियो।
पछि यो फलम लगाएर यता जाली पनि लगाइदिनु भएको छ, साह्रो राम्रो। यो कहिले बनेको काका, एकदम याद छ?
याद छैन मलाई
तपाईँहरू जन्मिँदा यस्तै थियो, त्यहाँ पुल बनिसकेको थियो यहाँ?
कहाँको जन्मिनु पछि बनिएको नै पुल।
तपाईँहरू जन्मेपछि पहिले कहाँबाट हिँड्नुहुन्थ्यो त? कुडोले घाट तरेर
ओ तल तुर्के, ऊ तल्लोबाट नाउ लाग्थ्यो
यहाँ तल नि एउटा नाउ लाग्थ्यो होइन यहाँनिर,
त्यहाँ त तुर्के घाट भन्थ्यो, त्यहाँबाट त ऊ तुर्के बगर त्यहाँ छ, ऊ पल्लो कोइले
पल्लो कुइनेटो त्यो घिर्लिङ भएकोबाट।
त्यहाँबाट चाहिँ हिँड्थ्यौँ त माला हिँड्दा। यहाँ त पछि भएको,
हो, ए पछि लगाएको। कसैले त 1990मा भन्नुहुन्थ्यो, तपाईँहरू 2006 सालको होइन तपाईँ? 2006 साल भनेपछि अलिक पछि नै पो बनेको यो ठाउँ, यो पुल।
पछि त बनेको त। ऊ त यहाँ तुर्के गाउँ छ त्यहाँ,
तुर्के गाउँ पनि छ त्यहाँ, पहिले घाट लाग्ने त्यहीँ नाउँ।
अनि छैन त अनि सपराम घाट चाहिँ लाग्थ्यो, अचेल पनि छैन। यहाँ भनिएपछि घाट हराएको थियो। ऊ त तल्लो त हरियो हरियालीको मुनि थियो तुर्के घाट।
तुर्के घाट त्यहाँ थियो है, त्यहीँबाट चाहिँ नाउ चढेर।
त्यहाँबाट निक्लिएर कतले भन्ज्याङ माथि घोप्टे ढुङ्गा पुग्थ्यो बाँडा घरमा। हामी त्यहाँ हिँड्थ्यौँ,
ए उहाँ पर एउटा ढुङ्गा पनि रहेछ त नि।
माला हिँड्दा त्यहाँ हिँड्थ्यौँ। यो त अस्ति जन्मिएको त यो पुल त।
तपाईँहरूले थाहा पाउँदा थाहा पाउँदै हो यो पुल बनेको?
के अनि अस्ति भन्दैछु त,
तर एक्ज्याक्ट यो कुन मितिमा बनेको त्यो चाहिँ थाहा छैन हो।
त्यो चाहिँ थाहा छैन।
अनि कसै कसैले त पहिलेको बुढाहरूले त भन्नुहुन्थ्यो त्यो के अरे भूतले बनाएको राति राति बनाउँथ्यो अरे, अनि राति राति भूतलाई खाजा दिनु पर्थ्यो अरे भन्थ्यो।
के बनाएको त्यो त मसान जगाएर मसान लाउनेले त खाजा दिनु पर्थ्यो अरे, तर यो त खोइ मसानले त होइन होइन मान्छेले
अनि ए मसानले होइन, पहिले पहिले मसान जगाएर चाहिँ राति मसानले चाहिँ यस्तो सबै काम गरेर चाहिँ सृष्टि गर्नु होइन, सृष्टि मसान लगाएर चाहिँ खेतबारी बिराउने काम गर्थ्यो अरे।
अघि त मसानले त गर्थ्यो त।
अनि घरको मान्छेले खाजा चाहिँ छोरी मान्छेहरूले परै छोडिदिनु पर्थ्यो अरे, उता जानु हुँदैन थियो अरे हो।
खेती लाएर हो त अघि त्यस्तो थियो।
अँ
खेती काम गर्ने हुँदा मसानले गर्थे, खाजा लगेर राखिदिन्थे अरे, अनि छोडेर आउँथे।
अँ हजुर अँ अनि राति राति नै खेतबारी बिराउँथ्यो अरे होइन,
राति नै सक्थ्यो,
त्यो
त्यस्तो चलन थियो।
चलन थियो है त्यस्तो।
यो चाहिँ खोइ मसानले गरे कसले
अहिले त मसान खेलाउने त्यस्तो मान्छेहरू हुनुहुन्न नि, विद्या भएको मान्छे कोही पनि।
मसान खेलाउँथ्यो एउटा महादेव
अँ
मरिको
ए
भात पकाएर खाजा दिनु पर्थ्यो अरे मसानलाई राति नै।
राति राति नै दिनुपर्ने होइन, राति नै काम बन्ने।
रातभरि नै काम गर्थ्यो,
अनि उज्यालो हुँदाखेरि उनीहरू साइसुत हराउँथे।
हराउने राति नै काम गरिसकेर हिँड्ने,
कहिले त त्यो खाजा दिनु जाने मान्छेहरू छोरी मान्छेहरूलाई पनि मसानले खान्थ्यो अरे नि त।
त्यो खाजा राखिदियो आयो। त्यस्तो थियो चलन
हट्टेरिका, कस्तो कस्तो जमाना है, त्यतिखेरको जमाना, अहिलेको प्रविधिको जमाना।
जमाना। हो तल हरियो कुहिरे त मुनि एउटा नाउ लाग्छ, कतले भन्ज्याङ निक्लिन्थ्यो त्यो नाउ तरेर।
ए त्यो नाउ तरेर कतले भन्ज्याङ जान्थ्यो है।
कतले भन्ज्याङ त्यहाँ नि बाँडा घरमा दिन्छु
अँ
है मावला हिँड्दाखेरि त्यो तुर्की घाट तर्छ, यहाँ आउनै थिएन। एक जुकै खाइसकेँ नि मैले।
हजुर, एक जुगै भइसक्यो। हजुर, अब सरर हामी यो तुर्के पुलको चाहिँ वल्लो छेउमा लगभग आइपुग्ने अवस्था भइसकेको अवस्था। यो हाम्रो भोजपुर र संखुवासभा जिल्ला जोड्ने तुर्के पुललाई चाहिँ कसले देख्नुभएको छ, कसले जान्नुभएको छ, धेरैजनाले त यात्रा गर्नुभएको छ। एकैपटक यात्रा गर्नुभएको छ भने कमेन्ट गर्न नबिर्सिनु होला। अनि पहिले चाहिँ मैले जाँदाखेरि चाहिँ यहाँ चाहिँ ट्याक्स लिन्थ्यो, 4 आना 8 आना पहिले पहिले ट्याक्स लिन्थ्यो होइन काका? यहाँ ट्याक्सा तिर्नु पर्थ्यो त पहिले पहिले।
पर्दैन थियो।
मैले त तिरेर हिँडेको, 1 रुपियाँसम्म तिरेँ, पछि 2
कति तिर्थ्यो? रुपियाँ हो कि 8 आना लिन्थ्यो पहिला पहिला।
लिन्थ्यो। अनि यहाँ ट्याक्सा बुझाएर पारी वारिपारी गर्नु पर्थ्यो, गाई गोरुको ट्याक्स अलग तिर्नु पर्थ्यो।
पहिला पहिला 8 आना लिन्थ्यो क्या हौ।
8 आना भएर पछि 1 रुपियाँ नि भएको थियो। खर्कलटारको मामाले ठेक्का लिनुभएको थियो।
अहिले तिरा त्यति कस्तो लागेको छ
अब तुर्के पुलको वल्लो छेउमा आइपुग्यौँ हामी। ल हेर्नुहोस्, अनि यहाँबाट म एकचोटि यहाँहरूलाई चाहिँ सट्ट देखाउँछु है त। हो, थाक्यो भने माथि गाडी पाउँछ होला, अब जानुपर्छ।
यहाँ एउटा रहेछ
कतिखेर जान्छ?
सोधी खोजी गर्न हौ। मान्छे आज घाम देख्यो गर्मी छ।